82 सालको वैशाखमा सरकारले पछिल्लो पटक पनि एउटा सहमति शिक्षक महासङ्घसँग गरेको थियो हैन। अब त्यसले चाहिँ त्यति बेला सहमति गर्दाखेरि एउटा मूलभूत बुँदा चाहिँ के राखेको थियो भने असार 15 गतेभित्र यो चाहिँ प्रतिनिधि सभामा यो संसद चाहिँ प्रस्तुत हुन्छ र त्यस पछाडि पास भएरै आउँछ भन्ने खालको एउटा बुँदा चाहिँ गरेको थियो हैन। तर अब 15 गते त होइन, आज 31 गते भयो। 31 गते हुँदाखेरि त झन्डै झन्डै अर्को 15-16 दिन पनि गइसक्यो है। अब अहिले पनि त्यहाँ चाहिँ यो विधेयक पारित हुने कि नहुने, विधेयक चाहिँ सही ढङ्गले अगाडि बढ्ने कि नबढ्ने, विधेयक चाहिँ शिक्षकको हितमा हुने कि नहुने या राज्यको पक्षमा हुने कि नहुने भन्ने अझै बहस चल्नु भने चाहिँ अब यो चाहिँ अलि त्यहाँ काम गर्ने मान्छेहरूले यसलाई अकर्मण्यता देखाइराख्नु भएको छ कि जस्तो हाम्रो बुझाइ छ। र फेरि अहिले शिक्षक महासङ्घले फेरि पनि आह्वान गरेको बाहिर सार्वजनिक भइराखेको छ। उहाँहरूले चाहिँ अब एउटा सरकार भने त विश्वसनीयताको एउटा आधार पनि हो नि जनताको लागि या जनशक्तिको लागि। अब यो दुइटै पक्षहरूमा जुन खालको सहमति भएको थियो त्यो सहमति अनुसारको कार्य नगर्दा त एउटा पक्ष त रुष्ट नै हुने भयो। यद्यपि आन्दोलन रहरले गर्ने कुरा नि छैन, तर सधैँभरि राज्य र सरकारकै तर्फबाट यसलाई चाहिँ बाध्यात्मक अवस्था बनाइने गरिएको देखिन्छ। त्यसो भएको हुनाले फेरि पनि शिक्षक महासङ्घको आह्वानमा हामी अब यो विधेयक चाँडोभन्दा चाँडो पारित गर्नको लागि र हामीलाई समय सीमा तोकेको असार 15 गतेभित्र ल्याउनुपर्छ भन्ने कुराहरूमा अहिले पनि त्यो कुरा अगाडि नबढेको कारणले चाहिँ यसले मुलुकलाई नै हानि नोक्सानी हुन्छ भन्ने हिसाबले उहाँहरू अगाडि बढिराख्नु भएको छ। शिक्षा भन्ने त धेरै ठुलो विषय हो नि त राष्ट्रको लागि। त्यसो भएको हुनाले यसलाई चाहिँ हेलचेक्राइको रूपमा लिनु हुँदैन भन्ने पक्षमा पेसागत महासङ्घ पनि सरकारलाई पनि यो अनुरोध गर्न चाहन्छ, राज्यलाई पनि भन्न चाहन्छौँ। र हामी बाध्यात्मक स्थितिमा सडकमै आउनुपर्ने वातावरण चाहिँ कहिले पनि नबनाइदिए हुन्थ्यो भन्ने अवधारणामा चाहिँ पेसागत महासङ्घ सधैँभरि हिँडेको छ। तर सधैँभरि फेरि यही अवधारणालाई नै आत्मसात गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। यो दुर्भाग्य विषय हो मुलुकका लागि भन्ने मलाई लाग्छ।
यो विधेयकलाई हल्लो अड्काउने काम कहाँबाट भइराखेको छ जस्तो लाग्छ, अहिले भन्न मिल्छ?
अब यो चाहिँ अब मैले चाहिँ निजामती क्षेत्रबाट म अहिले यो पेसागत महासङ्घ नेपालको यो जिम्मेवारीमा छु होइन। अब पेसागत महासङ्घ नेपाल भनेको चाहिँ 26वटा राष्ट्रिय स्तरका घटक सङ्गठनहरू र 50वटा भन्दा बढी चाहिँ प्रतिष्ठान स्तरका सङ्घ सङ्गठनहरू जो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरू चाहिँ सम्बन्ध र सम्पर्कमा स्थापित भएको संस्थाहरू हुनुहुन्छ। अब मैले अहिलेसम्म भनेकोमा चाहिँ शिक्षक सङ्गठनबाट उठाइएका कुराहरू विद्यालय शिक्षा विधेयकको सन्दर्भ कुराकानी हामीले केही केही रूपमा हामी गऱ्यौँ। र अर्को चाहिँ माउ कानुनको रूपमा रहेको, जसलाई हामी मदर लको रूपमा पनि संसारभरि चिनिन्छ, सङ्घीय निजामती सेवा ऐन अहिले जुन अगाडि बढ्न खोजिरहेको स्थिति थियो, अब बिचमा यो किन यस्तो खालको भाँजो हालियो, यो तलमाथि गर्ने कामहरू गरियो, यो चाहिँ दुःखद विषय बनिरहेको छ। अब हामीले केही कुराकानी गऱ्यौँ भने अब सरकारसँग पनि सम्बन्धित पार्टीका सदस्य पनि छौँ हामी होइन। अब सरकारको नेतृत्व पनि फेरि नेकपा एमालेको अध्यक्षज्यूबाटै भइराखेको छ। अब कहीँ चाहिँ अलिकति बढी कुराकानी गरियो भने पनि विरोधको जस्तो कुराकानी सुनिन्छ। तर मलाई चाहिँ त्योभन्दा पनि यथार्थ र सत्य कुरा चाहिँ बोल्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनभने सबै मान्छे सबै ढङ्गको सत्यतामा पनि हुँदो रहेछन् भन्ने कुरा पनि देखिन थालेको छ। किनभने जब प्रधानमन्त्री चाहिँ 14 गते स्पेन जानुभयो, 15 गते यो प्रतिनिधि सभाबाट सङ्घीय निजामती सेवा विधेयक पारित भयो। पारित हुने बित्तिकै के जानकारी भयो भने त्यसको दफा 82 को 4 एउटा प्रावधानमा थियो, त्यही प्रावधानमा लिएर गयौँ भन्ने सबै ढुक्क हुनुभएछ। अनि त्यसमा थपिएको रहेछ 82 को उपदफा 5 चाहिँ, र त्यसले चाहिँ फेरि त्यही माथिल्लै कुरालाई तल्लो बुँदाले चाहिँ अर्थात् उपदफाले चाहिँ काटिएको अवस्था देखियो। त्यसो भएपछि त यो त कसलाई विश्वास गर्ने, कसलाई चाहिँ यो राम्रो मान्छे भन्ने, को चाहिँ त्यो पदाधिकारी ठिक थियो कि थिएन भनेर हेर्ने चाहिँ कुरा वास्तवमा यो चाहिँ गलत कार्यहरू भइराखेका जस्तो देखिन्छ। यो कुलिङ अफ the period भनेर जुन ल्याइराखिएको छ, अब यसमा तलबितल गर्नुपर्ने आवश्यकता थियो भन्ने मलाई लाग्दैन। किनभने यो धेरै लामो छलफल, बहस, संवाद गरेर ल्याइएको विषय भएको हुनाले यो चाहिँ त्यो रूपमा कसैले थपेर ल्यायो भन्ने कुरा त मलाई विश्वास लाग्दैन।
हामीले चलन चल्तीमै ल्याइराखेका शब्दहरूले यसमा अब गद्दार गरे भन्न पनि मिल्यो, यो राम्रो गरेनन् भन्न पनि मिल्यो, यहाँ फटाइ गरे भन्न पनि मिल्यो होइन। यो राष्ट्रको चाहिँ राज्यद्रोहमाथिको काम र त्यो अपराधसम्म गरे भन्न पनि यो सुहाउँछ नै होइन। अब यहाँभन्दा बढ्ता शब्द प्रयोग गरेर पनि के अर्थ भयो र होइन। तर जो जिम्मेवारीमा बस्नु भएको छ उहाँहरूले चाहिँ यसलाई स्पष्टसँग आफूले गरेको हो भने पनि के मार्फत गरियो भन्ने पनि कुरा आउनु पर्यो। होइन गरिएको होइन भने चाहिँ अब यो अर्कालाई दोष लगाएर उम्किने प्रक्रियामा चाहिँ जानु भएन। जस्तो यो राज्य व्यवस्था तथा सुशासन समिति जुन छ प्रतिनिधि सभाको, त्यो मिनी संसदको रूपमा रहेको हुन्छ। अब त्यसको सभापतिले चाहिँ अब मैले अपराध गरेर चाहिँ म सजाय भागीदार हुन्छु भनेर भनिराख्नु भएको छ। अब यो भनेको कुराले उहाँलाई उन्मुक्ति दिन्छ होला र भन्ने मलाई लाग्छ। अब अहिले त अब एउटा यही विषयको सन्दर्भमा एउटा छानबिन समिति पनि गठन भएको छ। अब त्यो छानबिन समिति 20-21 दिनको समय अवधि दिएर पनि गरेको छ। अब यसले के रिपोर्ट ल्याउँछ त्यो त हेर्न बाँकी नै छ।
अपेक्षा गर्न सकिन्छ यो संसदीय छानबिन समितिले यसलाई चाहिँ को दोषी थिए अथवा यो चाहिँ जालझेल पूर्ण रूपमा ल्याइयो भन्ने आउँछ भन्ने तपाईँलाई अपेक्षा छ?
यो ठुला माछातिर जाँदैन, साना माछातिर गएर यो अड्किन चाहिँ सक्छ, त्योसम्म आशंका गर्न सकिन्छ।
भनेको संसदकै माथिल्लो निकायसम्म पुग्दैन, गयो भने कर्मचारी तन्त्रसम्म गएर समेटिन सक्छ भन्ने सङ्केत हो।
त्यो कर्मचारीसँग सम्बन्धितमा पनि अलि तल्लो स्तरको कम्प्युटर अपरेटर, कम्प्युटरले चाहिँ टाइप गरिदिएछ, अब त्यस्तो आरोप लगाउने जुन प्रवृत्ति छ नि,
अझ अपरेटर, कम्प्युटर ड्राइभर, तर करेक्सन हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म करेक्सन हुन्छ भन्नेमा आजका दिनसम्म चाहिँ विश्वस्त हुन सकिरहेको छुइनँ। अब यो समितिले एउटा रिपोर्ट दिएपछि त्यो विषयले केही न केही यसमा संशोधनको कुराहरू गर्नुपर्छ। मलाई चाहिँ के लागिरहेको छ भने कुलिङ अफ पिरियड चाहिँ निजामती क्षेत्रभित्रबाट जुन अहिले संवैधानिक र कूटनीतिक नियोगहरू लगायत अन्य क्षेत्रमा रहेका साथीहरूबाट निष्पक्षसँग, न्यायसँग ढङ्गले र मुलुकको हितको पक्षमा काम भएको छैन भन्ने अनुभूत भएको कारणले ल्याइएको हो भने यसलाई एकपटक यो व्यवहारमा चाहिँ ल्याउन आवश्यकता छ। फेरि हेरौँ नि त, आखिर यो त दर्शन ढुङ्गा त होइन, यो त संशोधन हुन त सक्छ नि यस्तो विषयवस्तुहरू, किनभने कति कुराहरू राम्रो नराम्रो पनि हुन सक्लान्। यसले राम्रै गर्छ यस्तो पनि हामीले नसोचौँ, तर अहिलेसम्म देखा परेका विकृति विसङ्गतिहरूको अन्त्य गर्न सक्छ कि भनेर यो खालको व्यवस्थापन गर्न खोजिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा लामो बहस भएको कारण पनि यही कारणले अहिलेसम्म 2-3 वर्ष त यसैमा अड्किया छ। त्यसैले अब ठुला साथीहरूले गर्ने अर्थात् जसले पाउनको लागि हकदार व्यक्तित्वहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले त स्वाभाविक रूपमा यसको विरोध गर्ने नै हुनुभयो नि। तर नपाउनेले चाहिँ फेरि यसलाई हुनुपर्छ भनेर एक खालको अब अभियानमा लाग्ने, अनि पाउनुपर्छ भन्नेले अर्को खालको अभियानमा लाग्दाखेरि अहिले के चाहिँ यो कन्फ्लिक्ट देखिरहेको छ भने ए त्यसो भए चाहिँ जागिर छोडेको भोलिपल्टैदेखि त्यस्ता ठाउँहरूमा नियुक्ति हुने मान्छेले चाहिँ मुलुकका लागि के राम्रो गरे भन्ने पनि त तल विश्लेषण गर्ने साथीहरू पनि त हुनुहुन्छ नि अहिले, किनभने पढे लेखेको साथीहरू त यो क्षेत्रमा नै हुनुहुन्छ। तर उहाँहरूलाई के लाग्छ भने माथि गइसकेपछि चाहिँ सर्वेसर्वा हुन्छ, सबैभन्दा बुद्धिजीवी हुन्छ, सबैभन्दा विवेकवान हुन्छ भन्ने चाहिँ उहाँहरूलाई लागेको छ र राष्ट्र र देशका लागि चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ। तर मेरो अनुभूतिले चाहिँ के भन्छ भने 49 सालमा निजामती सेवा ऐन नयाँ आयो। त्यो ऐन आइसकेपछि यो ल्याटरल सिस्टम अर्थात् छड्के प्रवेशले शाखा अधिकृत भएको अनि डिग्री गरेको रहेछ भने एकैचोटि 7 वर्ष पछाडि जाँच दिन पाउने व्यवस्थापन गरौँ। अब अहिलेसम्मको अवस्था हेर्दाखेरि झन्डै झन्डै 33-34 वर्षमा नेपालको प्रशासनिक इतिहासमा यहाँभन्दा रफ काम चाहिँ कहिले भएको थिएन भन्ने पनि अनुभूतहरू बाहिर सार्वजनिक भइरहेका छन्। उहिले काम गरिरहेका मान्छेहरूको पनि अनुभूत होला। फेरि यसो भनिरहँदा पञ्चायतकालका चाहिँ मान्छे सबै राम्रा अनि बहुदलीय व्यवस्था पछाडि आएका मान्छेहरू या प्रशासकहरू चाहिँ सबै कामै नलाग्ने भयो त भन्ने विश्लेषण हुनसक्छ, यसको आलोचना पनि गर्न सक्छन् मान्छेहरूले। तर मेरो विचारमा के हो भन्दाखेरि चाहिँ त्यो ल्याटरल सिस्टम भनेको चाहिँ कस्तो व्यवस्था थियो भने एकदम प्रतिभावान मान्छेहरू माथिल्लो पदाधिकारीमा पुगिसकेपछि चाहिँ त्यसले राष्ट्र र सरकारको लागि चाहिँ काम कारबाहीलाई व्यवस्थित, मर्यादित, सुशासनयुक्त बनाउँछ भन्ने थियो। अब अहिले भ्रष्टाचारको विषयवस्तुहरू हेर्ने भने त कुन क्षेत्र छैन होला भ्रष्टाचारले नगिजुलेको भन्ने पनि स्थिति बनेको छ।
तर पद र प्रतिष्ठा भएका मान्छे बाहिरिएपछि चाहिँ उसलाई चाहिँ अझ त्यसको चाहिँ त्रास हुन्छ अनि अझ ठुलो पदमा जानका लागि चाहिँ पदको दुरुपयोग गर्ने अनि अकुत कमाउने यो कारण चाहिँ कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर इन्टरनेसनल प्र्याक्टिस भएका कारण यो गरियो भन्ने छ नि।
यसमा दुईटा कुराहरू छ। एउटा चाहिँ अहिले उच्च पदस्थ जो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गरेको मैले देख्छु र अनुभूत गर्छु हामी भने तल बस्ने साथीहरूको अनुभव के छ भने उहाँहरू यो पदमा पुगुन्जेल चाहिँ काम चाहिँ गर्न खोजे जस्तो चाहिँ गर्नुहुन्छ, तर लाए अराएको मात्रै उहाँहरू काम गर्नुहुन्छ। उहाँहरूले गर्ने भनेको त विवेक पनि हो नि। ऐन कानुनहरूलाई चाहिँ कसरी सकारात्मक ढङ्गले व्याख्या विश्लेषण गरेर मुलुकलाई अग्रगतितर्फ अगाडि बढाउने हो भन्ने मलाई लाग्छ। तर योभन्दा पनि कस्तो भने यसम्यानको रूपमा मुख्य सचिवैदेखि सचिवहरू, सहसचिवहरू जो नीति निर्माण तहमा बस्नुहुन्छ उहाँहरू चाहिँ यसम्यानकै रूपमा काम गर्नुहुन्छ। किन त्यो यसम्यानको रूपमा काम गर्यो भन्दा उहाँहरूले चाहिँ जागिर छोडेका दिन, अवकाश भएका दिन भोलिपल्ट फेरि अर्को पदहरूका लागि चाहिँ प्राप्तिको दिशा छ।
अर्को पद।
एउटा यो कुराले यसमा अप्ठ्यारो बनाएको छ। अर्को कुरा चाहिँ के देखिन्छ भने यो नीति निर्माण तहमा बस्ने भनेको त उच्च पदस्थ कर्मचारीहरू हुनुहुन्छ, अनि यो विभिन्न सङ्घ सङ्गठनहरू अरू ढङ्गले काम गर्ने पनि संस्थाहरू छन् नि त नेपालमा। अब ती काम गर्ने ठाउँहरूमा चाहिँ भोलिका लागि जागिर सुरक्षित गर्ने हिसाबले अवकाश भइसकेपछि या राजीनामा गरिसकेपछि सुरक्षित हुने आफ्नो जागिरको ग्यारेन्टी गर्ने ठाउँ चाहिँ उहाँहरूले खोजिराख्नुहुन्छ र अहिले मुलुकले उहाँहरूप्रति त्यति भरपर्दो कामहरू गर्न सकेको छैन। यद्यपि म यहाँलाई के भन्न चाहन्छु भने राम्रा मान्छेहरूले धेरै ठाउँ पाएका छैनन्, यस्तै सरकारको चाकडी गर्ने अनि दलका नेताहरूसँग पुग्ने, अब त्यस्तै मात्रै मान्छेहरूको फेरि वर्चस्व चाहिँ अहिले पनि यो यस्ता नियुक्तिहरूमा भएको देखिन्छ। जो इमान्दार, कर्तव्यनिष्ठ छ, राष्ट्र र देशका लागि गर्ने खालको चाहिँ प्रवृत्ति भएका जो प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ त्यस्ता मान्छेहरूले त फेरि ठाउँ पाएको पनि देखिँदैन। एकाध दुई हुनु त्यसलाई चाहिँ ठुलो कुराकानी मानिँदैन। अब धेरैजसो चाहिँ इमान्दार र सक्षम व्यक्ति चाहिनुपर्ने हो। ती चाहिँ बाहिर पाखैमा छन्, राजीनामा दिएर पनि अहिले पनि घुमेर डुलेर हिँडिरहेका छन्। तर जो सरकारको चाकरी गर्छ, जो राजनीतिक दलका नेताहरूको घर दैलोमा पुग्नुहुन्छ, अब उहाँहरूले मात्रै यस्तो कुराहरू प्राप्त गरेको देखिन्छ।
अहिले मैले तपाईँलाई नै छनौट गरेर यो चाहिँ कुलिङ अफ पिरियडको कुरा उठाउनुको कारण चाहिँ तपाईँ त अहिलेको सत्तारूढ दलको अझ भनौँ न प्रधानमन्त्रीको पार्टीको एउटा कर्मचारी सेक्टरको अध्यक्ष हुँदै त्यही अन्तर्गतका विभिन्न घटकको अध्यक्ष हुनुहुन्छ। त्यसो हुँदा त तपाईँ रिटायर पनि भइसक्नुभयो, अब त पदको हकदार त तपाईँ हो भनेपछि भनिँदाखेरि चाहिँ झोले भनिएकाले पनि त्यो खालका पद चाहिँ नपाएर जसले चाकडी गर्छ या अकुत कमाउँछ त्यस्ताले नै पाइराखेका छन् भन्ने सङ्केत गर्नुभएको हो। त्यही कारण तपाईँले चाहिँ यो कुलिङ अफ पिरियडको सपोर्ट गर्नुभएको।
होइन, मैले त्यति विषयलाई मात्रै राखिनँ। मैले चाहिँ प्रतिभावान मान्छेहरू, सुशासनयुक्त र सक्षम र योग्य भएको व्यक्तिको नियुक्ति सबैले सहमत गरेका आधारमा गर्न पाए हुन्थ्यो भन्नेमा मेरो अवधारणा हो, होइन। अब मान्छे त विभिन्न खालका पनि हुन सक्छन्, कसैलाई को मन पर्न सक्छ, कसैलाई कसैका वचन मन पर्न सक्छन्, कसैले नरम भाषामा प्रयोग गरेका कुराहरू पनि कसैलाई मन पर्न सक्ला, तर उसले राष्ट्रका लागि गरेको कार्य चाहिँ के हो भन्ने कुराको मूल्याङ्कन र अनुगमन चाहिँ भएर यस्ता ठाउँहरूमा नियुक्ति हुन पाए झोले पनि बन्नुपर्ने थिएन र अरू खालको चाकडी र चाप्लुसी गरेर अनि ढोका ढकढक्याउँदै घचघच्याउँदै हिँड्नुपर्ने अवस्था चाहिँ हुन सक्दैन थियो भन्ने मेरो चाहिँ विचारमा हो। त्यसो भन्नाले यो कामलाई हामीले अब कसरी जोड्दा उपयुक्त हुन्छ भन्दा कुलिङ अफ पिरियडका कारणले मुलुकको अलिक दुर्दशामा सकारात्मक पाटो ल्याउन सकेन। त्यसो भएको हुनाले अब सकारात्मक पाटो ल्याउनको लागि यो व्यवस्थालाई केही समय चाहिँ थाती राखौँ भन्ने ढङ्गको कार्य गर्न खोजिएको जस्तो पनि देखिन्छ र लामो समयको संवाद र छलफलबाट अलिअलि जनप्रतिनिधिहरूले पनि महसुस गरेको हुनुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मेरो विचारमा यो कुनै एउटा चाहिँ यो महाभारत रामायणमा लेखेका जस्ता विषयवस्तुहरू होइन, यसलाई संशोधन र रूपान्तरण गर्न सकिने भएको हुनाले एकपटक यसको प्र्याक्टिस गरेर हेरौँ न भन्ने कुराहरूमा चाहिँ म सहमत छु र यो खालको अभियानमा जाँदा मुलुकले केही थप गति चाहिँ ल्याउन सक्छ कि भन्ने मलाई लाग्दैछ। हुन त मान्छे आशा राख्छ, आशा भएरै मान्छेले धेरै काम गर्छन् भन्ने पनि छ, तर लामो भनेको 58 वर्षको अवधि भनेको त एउटा कर्मचारीको लागि त 30 वर्षको अवधि त अनिवार्य छँदैछ, 30-40 वर्ष भनौँ न, किनभने 18 वर्षमा चाहिँ ऊ नियुक्ति हुन्छ।
त्यसो भए हुनाले 30-35 वर्ष बढीमा 40 वर्ष काम गरेर अवकाश भएको मान्छेले अब थप आश राख्नुभन्दा पनि राम्रो र सक्षम योग्य छ भने त्यो मान्छेहरू गर्ने कुराहरूमा हामीले असहमति जनाइराख्नु परेन। ती व्यक्तिहरू 2 वर्ष पछाडि, अहिले त कुलिङ पिरियडको समय त 2 वर्ष नै भनिएको छ, त्योभन्दा पछाडि पनि गर्दा भयो नि त नियुक्ति। उसको पनि त्यसभन्दा पछाडिको त मूल्याङ्कनको पाटाहरू पनि हुन सक्छन्, किनभने अहिले त आयु बढेर पनि 72-73 वर्ष पुगिसक्यो, अब त 58मा अहिले अवकाशको उमेर छ भनेपछि 2 वर्ष बस्यो भने त अझ 5 वर्ष पनि त खान पाउने स्थिति छ नि त, किनभने संवैधानिक व्यवस्था त 5 वर्षको लागि हो। त्यसो भएको हुनाले यो व्यवस्थालाई चाहिँ एकपटक व्यवहारमा उतारेर हेरौँ र अहिलेसम्म भएका विकृति विसङ्गतिहरू भन्दा राम्रो हुन थाल्यो भने यसलाई कन्टिन्युटी पनि गर्नु राम्रो हो। अब त्यस्तो भएन छ भने चाहिँ फेरि पनि यसमा संशोधन र रूपान्तरण गर्ने कुराहरूमा त कसैले रोक्न सक्छ भन्ने मलाई लाग्दैन। त्यो दिशातर्फ चाहिँ राज्य जानु नै उपयुक्त होला भन्ने मलाई लाग्छ।